सुमनाले पार्टी छोड्नुका चार कारण। कारागार जानु अघि रविले नै भनेका थिए पार्टी छाड्न मन भए गए हुन्छ।
म सबै साथीहरूको स्वतन्त्रताको सम्मान गर्छु। तपाईहरुलाई राम्रो हुन्छ भने रवि लामिछाने तपाईहरुको कुनै पनि यात्राको बाधक बन्दैन।
सुमनापछि तोसीमा सहित यी नेताले रास्वपा छोड्न लागेको चर्चा। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपामा यति बेला भूकम्प गएको छ। पार्टीकी प्रभावशाली सांसद तथा पूर्व शिक्षा मन्त्री सुमना श्रेष्ठले सभापति रवि लामिछाने जेलमै रहेका बेला पार्टी परित्याग गरेपछि यसले ठूलो तरङ्ग उत्पन्न गरेको छ। उनको यो कदमले रास्वपाभित्रको आन्तरिक किचलो र असन्तुष्टिलाई समेत सतहमा ल्याइदिएको छ। अहिले सुमनाको राजीनामाको विषयले सामाजिक सञ्जालमा हल्ली खल्ली मचाएको छ। सुमनाको बहिर्गमनसँगै डाक्टर तोसीमा कार्की र केन्द्रीय सदस्य गणेश कार्की लगायत अन्य नेताहरूले पनि पार्टी छोड्न लागेको चर्चा चुलिएको छ। यस घटनाक्रमले रास्वपाको भविष्य र वैकल्पिक राजनीतिको दिशामा गम्भीर प्रश्नहरू खडा गरेको छ। आजको यस सञ्चार रिपोर्टमा हामी सुरुमा सुमनाले रास्वपा छाड्नुका चार कारणबारे चर्चा गर्नेछौँ। त्यसपछि रास्वपाका अन्य कुन कुन नेताले पार्टी छोड्दैछन् त्यसबारे चर्चा गर्ने नै छौँ। नम्बर 1, पार्टीमा सिद्धान्तभन्दा नेतातन्त्र हाबी र एक व्यक्ति एक पदको माग। सुमना श्रेष्ठको रास्वपा परित्यागको प्रमुख कारण पार्टीमा सिद्धान्तभन्दा नेतातन्त्र बढी हाबी भएको भन्ने नै आरोप हो। उनले आफ्नो राजीनामा पत्रमा एक व्यक्ति एक पदको अवधारणालाई सशक्त रूपमा उठाएकी थिइन्। विशेष गरी सङ्घीय संसद भएर पार्टीको सहमहामन्त्री जस्तो महत्त्वपूर्ण जिम्मेवारी लिँदा दुवै पदलाई न्याय गर्न नसकिने उनको प्रमुख तर्क थियो। नेपालका पुराना पार्टीहरूमा जस्तै पदलोपता र एकै व्यक्तिमा धेरै जिम्मेवारी थोपर्ने प्रवृत्ति रास्वपामा पनि मौलाएकोमा उनको गहिरो विमति थियो। अर्थात् उनले पार्टीका नेताहरूसँग यो विषयमा गम्भीर असहमति प्रकट गरेकी थिइन्। श्रेष्ठले सङ्घीय सांसदको भूमिकालाई विधेयक अध्ययन गर्ने, सरोकारवालाहरूसँग छलफल गर्ने, संशोधन पेश गर्ने, समसामयिक विषयलाई सदनमा उठाउने र समाजलाई उन्नत बनाउने भाष्य निर्माण गर्ने महत्त्वपूर्ण कार्यमा केन्द्रित हुनुपर्नेमा जोड दिएकी थिइन्। तर सहमहामन्त्रीको रूपमा पार्टी सङ्गठन निर्णय, पार्टी सङ्गठन निर्माण र विधि कार्यान्वयनका लागि चाहिने समय सांसदको भूमिकामा व्यस्त हुँदा दिन नसकेको उनको अनुभव पनि थियो। उनले यी दुवै पूर्णकालीन पद भएको र एकै व्यक्तिले दुवैलाई न्याय गर्न नसक्ने स्पष्ट समेत पारेकी थिइन्। उनको यो अडानले पार्टीभित्रको शक्ति सन्तुलन र निर्णय प्रक्रियामा सभापतिको अत्याधिक हाबीप्रतिको असन्तुष्टिलाई समेत उजागर गर्दछ। विशेष गरेर उनले यी यावत असहमति जनाइराख्दाखेरि पार्टीका नेताहरूले असहमति जनाएको वास्ता नै नगरेको उनी स्वयंले पनि भनिसकेकी छिन्। नम्बर 2, मेरो कुरा सुनिएन र पार्टी निर्णय अरूबाटै थाहा पाउनुपर्ने अवस्था आयो। सुमना श्रेष्ठले पार्टीभित्र आफ्ना कुराहरूको सुनवाई हुन छाडेको गुनासो समेत गरेकी थिइन्। गत फागुनमा भारतको ओडिसास्थित KIIT विश्वविद्यालयमा नेपाली छात्रा प्रकृति लम्सालको रहस्यमय मृत्यु र नेपाली विद्यार्थीमाथि भएको ज्यादतीको छानबिन माग गर्दा उनले सदन अवरुद्ध गर्नुपर्ने प्रस्ताव संसदीय दलमा समेत राखेकी थिइन्। तर उनको कुरा सुनवाई भएन, अर्थात् कसैले मतलब नै गरेनन्। उनले राजीनामा पत्रमा संसदीय दलमा विद्यार्थीको विषयलाई लिएर सदन अवरुद्ध गरौँ भन्दा पनि नसुनिने अवस्था देखे भनी उल्लेख गरेकी थिइन्, जुन विषयले सामाजिक सञ्जालमा समेत व्यापक रूपमा चर्चा पाएको थियो भने धेरै सञ्चार माध्यमहरूमा समाचार समेत आएका थिए। यसका साथै पार्टीका महत्त्वपूर्ण निर्णयहरू आधिकारिक स्रोतबाट नभई अरूबाटै थाहा पाउनुपर्ने अवस्था आएकोमा पनि उनको तीव्र असन्तुष्टि थियो। पदाधिकारी भएर समेत पार्टी सम्बन्धी महत्त्वपूर्ण विषय तथा पार्टी सम्बन्धी महत्त्वपूर्ण विषय र निर्णय आधिकारिक स्रोतबाट नभई अरूबाट थाहा पाउनुपर्ने स्थिति भएकाले पद दिएर पनि कुनै वजन नभएको महसुस गरे उनले भनेकी थिइन्। कैयौँ पटक विभिन्न विषयमा बैठक बस्न आग्रह गर्दा पनि वास्ता नगरिएको उनको आरोप थियो। यस्तो अवस्थाले पार्टीभित्र आन्तरिक लोकतन्त्र कमजोर भएको र केही सीमित व्यक्तिहरूको हातमा निर्णय प्रक्रिया केन्द्रित भएको समेत सङ्केत गर्दछ। यी यावत विषयहरूलाई लिएर सुमना असन्तुष्ट थिइन् र उनले आज मात्रै रास्वपा छोडिसकेकी छिन्, जुन विषयले व्यापक चर्चा पाइरहेको छ। नम्बर 3, जनताको ठूलो आश तर डेलिभरी दिने क्षमता शून्य र सहकारी ठगीको लेबल चिर्न नसकेको। सुमना श्रेष्ठले रासपामाथि जनताको ठूलो आशा भए पनि डेलिभरी दिने क्षमता शून्य भएको कटु आलोचना गरेकी छन्। नयाँ पार्टीको रूपमा अभूतपूर्व जनमत प्राप्त गरेपछि जनताले रासपाबाट देशलाई बेतिथिबाट बाहिर निकाल्ने ठूलो अपेक्षा राखेका थिए, जुन कुरा सत्य पनि हो। किनकि वैकल्पिक शक्तिको रूपमा उदाएको रासपाप्रति जनताले यति विश्वास गरेका थिए कि रवि लामिछानेले सहकारी ठगेका केही प्रमाण भनेर कान्तिपुरमा समाचार आए पनि उनीहरूले पत्याएनन्, गाली वर्षाई। तर सुमनाको हालसालैको देश भ्रमणमा समेत जनताले पार्टीको प्रस्तुति सोचे जस्तो सशक्त नभएको गुनासो गरेको अनुभव उनले सुनाएकी थिइन्। यसका अतिरिक्त पार्टीमाथि लागेको सहकारी ठगीको लेबल चिर्न नसकेकोमा पनि उनको असन्तुष्टि थियो। उनले राजीनामा पत्रमा पुराना दलले रासपालाई सहकारी ठगीको लेबल चिर्न हामीले प्रतिशोध साधेको नारा मात्र अघि बढायौँ भनी उल्लेख समेत गरेकी छिन्। पार्टीका दुई प्रदेशका पालिका तथा पदाधिकारीहरूलाई सामान्य तथ्याङ्क सङ्कलनको काम दिँदा पनि कसैले उक्त काम सुरु नगरेको गुनासो गर्दै उनले पार्टी निर्माण र डेलिभरी दिन अझै लामो यात्रा तय गर्नुपर्ने समेत बताएकी थिइन्। उनको यो आवाजलाई पनि कसैले सुनेन, जसकारण पनि सुमना पार्टी छोड्न बाध्य भएको सहजै अनुमान लगाउन सकिन्छ। 4. धेरै कर्मकाण्डी प्रक्रिया र इनोभेसनलाई हतोत्साहित गर्ने प्रवृत्ति। सुमना श्रेष्ठले पार्टीमा धेरै कर्मकाण्डी प्रक्रिया रहेको र यसले इनोभेसन र काम गर्ने जागललाई हतोत्साहित गरेको महसुस गरेकी थिइन्। बैठकमा बस्ने क्रम, बोल्ने क्रम आदिमा पदाधिकारीलाई चाहिने भन्दा बढी महत्त्व दिएकोमा उनको असहमति थियो। व्यवस्थापन परामर्शदाताको रूपमा विभिन्न साङ्गठनिक संरचना देखेकी श्रेष्ठले वैकल्पिक राजनीतिक दलको रूपमा स्थापित हुन खोजेको रासपामा निश्चित नेतृत्व र सदस्य भएको संरचना सबैभन्दा प्रभावकारी हुने धारणा राखेकी थिइन्। उनको भनाइमा जहाँ कसले बोल्यो भन्दा पनि के बोल्यो त्यसको गुण दोषको आधारमा छलफल हुन्छ, जहाँ उमेर वा ओहदामा ठुलो सानो नहेरी सबैको विचारलाई उत्तिकै महत्त्व दिएर मनन गरिन्छ। यस्तो प्रवृत्तिले पार्टीभित्रको रचनात्मकता र खुला विचारको आदान प्रदानलाई रोकेको उनको बुझाइ थियो। सभापति रवि लामिछानेको जेलबाट कार्यकर्ताले निकालेपछि सुमना रिसाएको र जेनजी आन्दोलनका नाममा समेत सहकारी ठगी प्रकरणमा पार्टीको अडानमाथि प्रश्न उठ्दा पार्टीभित्र आलोचना गर्नेहरूका विरुद्धमा मिडिया ट्रायल गर्ने प्रवृत्ति बढेको उनको आरोप थियो। उनले जहिलेदेखि राष्ट्रिय स्वतन्त्र पार्टीले देशभन्दा माथि पार्टी र पार्टीभन्दा माथि नेतालाई राख्न थालेको हो, त्यति बेलादेखि नै आलोचना गर्दै आएको हुँ भनी आफ्नो असन्तुष्टि व्यक्त गरेकी छन्। सुमना श्रेष्ठको असन्तुष्टि लामो समयदेखि पाक्दै आएको थियो। 2080 मङ्सिरको जलेश्वर बैठकबाट पार्टीको सहमहामन्त्री चुनिएकी उनले गत चैत 18 गते संसदीय भूमिकामा मात्र सक्रिय हुन चाहेको भन्दै सहमहामन्त्री पदबाट राजीनामा दिएकी थिइन्। पार्टीले करिब 2 महिना राजीनामा होल्ड गरेको र जेठ 9 गते मात्र स्वीकृत गरेको थियो। यो घटनाले पनि पार्टीभित्रको असन्तुष्टि र नेतृत्वसँगको मतभेदलाई स्पष्ट पार्छ। शिक्षा मन्त्री बन्न लागेको चर्चासँगै सुमनाको भूमिका थप चर्चामा आएको थियो। जेनजी आन्दोलनलाई समर्थन जनाउँदै आएकी श्रेष्ठलाई शिक्षा मन्त्री बनाउने तयारी गरिएको भए पनि उनी रासपामै रहेको भन्दै केहीले असन्तुष्टि व्यक्त गरेका थिए। त्यसपछि उनले फेसबुक लाइभमा आएर आफू मन्त्री नबन्ने बताइन्। आलोचनापछि मन्त्री पदको दौडमा नरहेको बताए पनि अन्तत उनले सभापति रवि लामिछानेकै कारण पार्टी छाडेको स्पष्ट पारेकी छिन्। तोसीमा कार्की र गणेश कार्कीले पनि रासपा छोड्न लागेको चर्चा। सुमना श्रेष्ठले रासपा परित्याग गरेसँगै सांसद डाक्टर तोसीमा कार्की र केन्द्रीय सदस्य गणेश कार्कीले पनि पार्टी छोड्न लागेको चर्चा चुलिएको छ। यी तिनैजना काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहसँग नजिक रहेका व्यक्ति पनि हुन्। गणेश कार्की गत सोमबार र मङ्गलबार भएको जेनजीको आन्दोलनमा सहभागी भएका तस्बिरहरू सार्वजनिक भएका थिए। उनी सामाजिक सञ्जालमा सभापति रवि लामिछानेको चर्को आलोचना समेत गर्दै आएका छन्। रासपाका एक नेताका अनुसार उनी पनि पार्टी छाड्ने योजनामा छन्। यस्तै सांसद डाक्टर तोसीमा कार्की पनि आन्दोलनमा घाइते भएका युवाहरूको उपचारमा खटिएकी थिइन्। उपचारका नाममा कन्टेन्ट बनाउँदै हिँडेपछि उनलाई निजामती अस्पतालका नर्सहरूले गाली समेत गरेका थिए, जसले गर्दा उनी विवादमा तानिएकी थिइन्। यी दुई नेताको भूमिका र उनीहरूको गतिविधिले पनि रासपाभित्र आन्तरिक द्वन्द्व चुलिएको सङ्केत गर्छ।
उनीहरूले अहिलेसम्म पार्टी छाड्ने बारे केही नबोले पनि सुमनाको कदमले उनीहरूलाई पनि दबावमा पारेको देखिन्छ। जेनजी आन्दोलनका नाममा सहकारी ठगी प्रकरणमा नक्खु कारागारमा रहेका सभापति रवि लामिछानेलाई कारागारमै पुगेर उनका कार्यकर्ताले निकालेपछि पनि सुमना रविसँग रिसाएकी थिइन्। यस घटनाले चौतर्फी आलोचना भएपछि रवि लामिछाने एक भिडियो मार्फत कसैलाई पार्टी छोड्न मन भए छोड्न सकिने र सबै स्वतन्त्र रहेको बताएका थिए। उनको यो भनाइले पनि पार्टीभित्रको असन्तुष्टि र विभाजनलाई थप मलजल गरेको देखिन्छ। सुमना श्रेष्ठको रास्वपा परित्यागको घटनाले वैकल्पिक शक्तिको रूपमा उदाएको यस पार्टीभित्र आन्तरिक लोकतन्त्रको अभाव, नेताहरूको हावीपन र जनताको अपेक्षा पूरा गर्न नसकेको यथार्थलाई उजागर गरेको छ। एक व्यक्ति एक पदको माग, आफ्ना कुराहरूको सुनवाई नहुनु, पार्टीका निर्णय प्रक्रियामा पारदर्शिताको अभाव र सहकारी ठगी प्रकरणमा पार्टीले स्पष्ट अडान लिन नसक्नु जस्ता कारणहरूले सुमनालाई पार्टी छाड्ने निर्णयमा पुग्न बाध्य बनाएको देखिन्छ। यो घटनाले रास्वपाको भविष्यमा गम्भीर असर पार्ने सम्भावना छ। यदि डाक्टर तोसीमा कार्की र गणेश कार्की जस्ता अन्य नेताहरूले पनि पार्टी छाड्ने निर्णय गरे भने रास्वपाको सङ्गठनात्मक संरचना र जनमतमा थप चुनौती आउनेछ। यो घटनाले नेपाली राजनीतिमा वैकल्पिक शक्तिको उदय र त्यसका चुनौतीहरूलाई समेत गहिरो रूपमा विश्लेषण गर्ने अवसर प्रदान गरेको छ। राजनीतिक दलहरूले व्यक्तिगत स्वार्थभन्दा माथि उठेर सिद्धान्त, पारदर्शिता र आन्तरिक लोकतन्त्रलाई प्राथमिकता दिनुपर्ने आवश्यकतालाई यस घटनाले पुनः जोड दिएको छ। सुमनाको यो कदमले कङ्ग्रेस, एमाले लगायतका दलका तेस्रो पुस्ताका नेताहरूलाई पनि आफ्ना नेताहरूलाई पूजा गर्न बन्द गर्ने कि हटाउने कि हट्न आग्रह गरेर समग्र नेपाली राजनीतिक नेतृत्वलाई नै एउटा गम्भीर सन्देश दिएकी छिन्।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1। 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
राइट सञ्चार, देशको मुहार।